रवि, बालेन र कुलमान भोली एउटै मञ्चमा देखिँदै कसको अभिव्यक्ति कस्तो आउला भन्ने चासो बढ्यो। बृहत्तर एकता घोषणा सभामा को को हुँदैछन् सहभागी? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाली राजनीतिमा नयाँ मोड ल्याउने गरी भोलि सोमबार बृहत्तर एकता घोषणा सभा आयोजना गर्ने भएको छ। पार्टीले आइतबार एक औपचारिक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजे काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा एकताको औपचारिक घोषणा गरिने जानकारी दिएको हो। पछिल्ला दिनहरूमा भइरहेको राजनीतिक ध्रुवीकरण, वैकल्पिक राजनीतिक शक्तिको खोजी र जनतामा बढ्दो निराशाबीच रासोपाको यो कदमलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। रासोपाका अनुसार उक्त सभा मार्फत पार्टीको एकता प्रक्रियाले पूर्णता पाउनेछ भने आगामी दिनमा पार्टीले लिने राजनीतिक कार्यदिशा, नीति तथा कार्यक्रम सम्बन्धी स्पष्ट खाका सार्वजनिक गरिनेछ। विशेष गरी सुशासन, जवाबदेहिता, पारदर्शिता र नागरिक केन्द्रित शासन प्रणालीलाई मूल एजेन्डा बनाउँदै आएको रासोपाले यस एकतालाई वैकल्पिक राजनीतिलाई संस्थागत गर्ने दिशामा एउटा निर्णायक कदमका रूपमा प्रस्तुत गरेको छ। यसअघि पुस 13 र 14 गते रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीसँग एकता गर्ने सहमति गरेको थियो। ती सहमतिहरूलाई औपचारिकता दिन र संयुक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाउन भोलिको घोषणा सभा आयोजना गर्न लागि हो। उक्त सहमतिलाई नेपाली राजनीतिमा नयाँ पुस्ताको आकांक्षा, आम मतदाताको चाहना र सुधारवादी सोचको सङ्गमका रूपमा लिइएको छ। काठमाडौँका मेयर बालेन शाह पछिल्ला वर्षहरूमा वैकल्पिक राजनीतिक सोचका प्रतिनिधि पात्रका रूपमा स्थापित हुँदै आएका छन्। उनले स्थानीय तहमा देखाएको कार्यशैली, नीतिगत कठोरता र भ्रष्टाचार विरुद्धको अडानले युवामाझ ठूलो समर्थन पाएको छ। यद्यपि बालेनले रासोपासँग भएको सहमतिले विचारगत र कार्यगत सहकार्यलाई संस्थागत रूप दिन लागेको संकेत देखाएका छन्। भोलिको सभामा बालेन शाहको भूमिका र अभिव्यक्तिलाई विशेष चासोका साथ हेरिनेछ। त्यसैगरी उज्यालो नेपाल पार्टीले पनि सुधारमुखी, पारदर्शी र नागरिक सहभागितामूलक राजनीतिका लागि पहिचान बनाउँदै आएको दल हो। रासोपासँगको एकताले उज्यालो नेपाल पार्टीका एजेन्डा र सङ्गठनलाई अझ व्यापक राष्ट्रिय प्लेटफर्ममा लैजाने विश्वास लिइएको छ। तीनवटै शक्तिबीच भएको सहमतिले वैकल्पिक राजनीतिक धारलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भोलिको घोषणा सभा केवल औपचारिक कार्यक्रम मात्र नभई भावी राजनीतिक यात्राको खाका प्रस्तुत गर्ने महत्त्वपूर्ण मञ्च हुनेछ। सभामा पार्टी नेतृत्व, एकतामा सहभागी पक्षका प्रतिनिधि, नागरिक समाजका अगुवा, बुद्धिजीवी, युवा अभियन्ता र समर्थकहरूको उल्लेख्य उपस्थिति रहने जनाइएको छ। साथै सभा मार्फत पार्टीको दीर्घकालीन दृष्टिकोण, सङ्गठन विस्तारको रणनीति र आगामी निर्वाचन सम्बन्धी तयारीका सङ्केत समेत दिइने बताइएको छ। रासोपाको यो एकता प्रयास परम्परागत दलहरूप्रति बढ्दो जनअसन्तोषको परिणाम हो। विगत 3 दशकदेखि सत्तामा घुमिरहने दलहरूबाट अपेक्षित सुधार हुन नसकेको भन्दै आम नागरिकमा वैकल्पिक शक्तिको आवश्यकता महसुस हुँदै आएको छ। यही सन्दर्भमा रासोपाले आफूलाई पुरानो राजनीतिक संस्कारभन्दा फरक, नीतिनिष्ठा र परिणाममुखी दलका रूपमा प्रस्तुत गर्दै आएको छ। यद्यपि एकतापछि आउने चुनौतीहरू पनि कम छैनन्। फरक पृष्ठभूमि, नेतृत्व शैली र सङ्गठनात्मक संस्कृतिलाई एउटै ढाँचामा समेट्नु सजिलो काम होइन। विचारगत एकरूपता कायम राख्दै सङ्गठनलाई अनुशासित र प्रभावकारी बनाउने चुनौती रासोपाको अगाडि देखिन्छ। साथै जनअपेक्षा अत्याधिक भएकाले साना कमजोरीहरू समेत ठूलो आलोचनामा पर्न सक्ने जोखिम पनि उत्तिकै छ। भोलिको घोषणा सभाले यी सबै प्रश्नहरूको केही हदसम्म उत्तर दिने अपेक्षा गरिएको छ। विशेष गरी नेतृत्व संरचना, निर्णय प्रक्रियामा सहभागिता, नीतिगत प्राथमिकता र कार्यान्वयनको स्पष्ट रोडम्याप सार्वजनिक भएमा पार्टीप्रति जनविश्वास थप मजबुत हुने विश्वास लिइएको छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत्तर एकता घोषणा सभा नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा स्थापित हुने देखिन्छ। यो एकता केवल दलहरूबीचको सङ्गठनात्मक मिलन मात्र नभई वैकल्पिक राजनीतिलाई संस्थागत गर्ने प्रयासका रूपमा हेरिएको छ। भोलिको सभाबाट आउने सन्देश, घोषणाहरू र प्रतिबद्धताले आगामी दिनमा नेपालको राजनीतिक दिशा कुन बाटोमा अघि बढ्छ भन्ने कुरामा महत्त्वपूर्ण प्रभाव पार्ने निश्चित छ।